चडेकलाल तामाङले के गर्नुभयो भन्दाखेरि आफ्नो ज्यानको कुनै प्रवाह नगरिकन उहाँले खोलामा हाम फालेर त्यो बग्दै गरेको तपाईँको त्यो मानिसहरू दुईजनालाई उद्धार गर्नुभयो। कस्तो अदम्य साहस एउटा आदिवासीको बच्चा है, उहाँ रियल हिरो हुनुहुन्छ क्या वास्तवमा। म उहाँलाई सल्युट गर्न चाहन्छु चडेकलाल तामाङलाई। वास्तवमा देश बचाउने चाहिँ अन्तिममा तपाईँको यो देशका आदिवासीहरूले चाहिँ नै हो कि जस्तो लाग्छ, किनभने उहाँको जुन अदम्य साहस देख्दाखेरि त्यत्रो जम्मै रमित हेरिरहेको हुन्छ, सरकारले सक्दिनँ भनिरहेको छ होइन। त्यस बेला एउटा तामाङको बच्चा, जो आदिवासी तामाङको बच्चा चडेकलाल तामाङले जसरी तपाईँको आफूले जुनै जिउको प्रवाह नगरिकन, ज्यानको प्रवाह नगरिकन हाम फालेर त्यसरी बचाउँछ नि, त्यो ऐतिहासिक वास्तविक उहाँलाई सम्मान गर्नुपर्छ क्या। हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै हामी सल्युट छ, सम्मान छ र उहाँ जस्ता वीर साहस योद्धाहरूलाई हामीले सम्मान गर्नुपर्छ र उहाँ एउटा पक्का यस्तो विपत्तिमा रियल हिरो चाहिँ हो क्या वास्तवमा। यसरी म उहाँलाई सम्झना गर्न चाहन्छु।
जस्तो नि हुन त प्राकृतिक विपत्तिसँग लड्न सक्ने कसैको क्षमता त छैन, तर पनि त्यहाँनिर जति पनि अहिले जुन घटना घट्यो प्राकृतिक विपत्तिको कारण होइन, धेरै धनजनको क्षति भयो, मानवीय क्षति भयो होइन, यो यसमा कतै न कतै जनताको सरकारको पनि त गलत त छ नि त होइन।
होइन, यो तपाईँको जुन किसिमले यो प्राकृतिक विपत्तिहरू आइपर्यो त्यो पनि काठमाडौँ राजधानी उपत्यकाभित्र र देशैभरि, यसमा चाहिँ के छ भन्दाखेरि होइन, देशभरिमा नै भयो नि त होइन, तर विशेष गरेर काठमाडौँ उपत्यकामा जो कामहरू भयो विकासको नाममा बढी विनाशका कार्यहरू भयो क्या।
देशभरिको नजाउँ, देशभरिमा त अब उयो नभनौँ, काठमाडौँमा मेन
म बारम्बार भन्ने गर्छु, त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको जनताहरूलाई अथवा विकासका कुराहरू कसरी गरिनुपर्छ, विकास भनेको के हो, सर्वप्रथम त विकास के हो, विकास कसको लागि हो र विकास किन गरिन्छ र कहिलेसम्मको लागि हो भन्ने एउटा सामान्य कुराहरू सिकाउनुपर्छ क्या। विकासको अवधारणा भन्नु त्यो नेताले पनि सिक्नुपर्छ, सरकारले सिक्नुपर्छ, सबैभन्दा बढी त सरकार जिम्मेवार बन्नुपर्छ नि त, किन त्यहाँको जनता त सरकार तपाईँप्रति, सरकार त जनताप्रति उत्तरदायी हुनुपर्ने हो नि त।
त्यो सिक्ने कसले, जनताले कि नेताले?
त्यसले के भन्छ भन्दाखेरि सामान्यतया त्यहाँको विकासका पूर्वाधारहरू तय गर्दाखेरि EIA भन्छ क्या, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्छ क्या, वातावरणीय प्रभाव तपाईँको मूल्याङ्कन भन्छ क्या होइन। अनि तपाईँ त्यसो गर्दाखेरि त्यहाँ के गर्नुपर्छ भने त्यसले कति क्षति गर्न सक्छ, क्षति गर्छ कि गर्दैन, कति जनतालाई राहत मिल्छ या राहत मिल्दैन, अथवा यसको दिगो यसको तपाईँको जुन विकासको जुन चरणहरू जाँदाखेरि पछिसम्म यो हस्तान्तरण गर्न आवश्यक हस्तान्तरण हुन्छ कि हुँदैन, र त्यहाँ चाहिँ तपाईँको पछि मानवीय क्षति हुन्छ कि हुँदैन, यो सबै कुराको तपाईँको त्यहाँ चाहिँ तपाईँको एउटा जुन वातावरण प्रभाव मूल्याङ्कन गरिएको हुन्छ क्या होइन। तर त्यो कुराहरू बिनै तपाईँको जताभावी विकासको नाममा विनाशका कार्यहरू गरेर त्यो कार्य पो भएको कारणले गर्दा त्यति धेरै धनजनको क्षति बिहोर्नु पर्यो भन्ने चाहिँ मलाई लागिरहेको छ। एक भन्दाखेरि योभन्दा अगाडिका र अहिले वर्तमान होइन
एकछिन एकछिन दाजु, एकछिन है, फेरि सुरु गरौँ ल। त्यो तपाईँले म काठमाडौँको कुरा निकाल्छु नि, त्यतिखेर तपाईँलाई आक्रोश को दुःख पनि छ, आक्रोश पनि छ भनेर बालेनको कुरा जोड्नु, के पि ओलीको कुरा जोड्नु ल। जस्तो काठमाडौँको कुरा गरौँ, देशैभरि त अब धेरै नै प्राकृतिक विपत्ति पऱ्यो होइन, अब अरूतिर त नभनौँ, काठमाडौँमा चाहिँ धेरै गर्न खोजिएको थियो, के लाग्छ तपाईँलाई?
होइन, मलाई एकदमै दुःख लाग्छ नि, एउटा दुःख यो आधारमा लाग्छ कि त्यहाँका जनताहरू धेरै तपाईँको विचलले विस्थापित भए। सँगसँगै मलाई आक्रोश छ क्या त्यहाँको सरकारप्रति, विशेष गरेर तपाईँ सरकारप्रति आक्रोश छ क्या।
आक्रोश त्यो जो मान्छेहरूप्रति पनि भनौँ न, जसले चाहिँ कुनै बेला बालेन शाहलाई फेरि म सुरु गरेँ ल। जस्तो देशैभरि प्राकृतिक विपत्तिहरू आइपऱ्यो होइन, धेरै धनजनको क्षति भयो, मानवीय क्षति भयो, र विशेष गरेर काठमाडौँमा त कुनै बेला चाहिँ त्यहाँको जनतालाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ, के लाग्छ तपाईँलाई?
वास्तवमा मलाई एकदमै दुःख लागेको छ होइन यो सवालमा कि त्यहाँका धेरै जनधनको क्षति भयो र आक्रोश यो सवालमा लागेको छ कि तत्कालीन अवस्थामा बालेन शाहले त्यहाँ व्यवस्थापन गर्न खोजेको अवस्था थियो क्या। त्यहाँका जनताहरू जो त्यो कोरिडोरमा बस्ने, त्यो जुन सडक किनारामा होइन, सडक किनारामा खोला किनारामा बस्ने सम्पूर्ण सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने एउटा नीति आएको थियो क्या।
खोला किनारमा सुकुम्बासीहरू
तर त्यो नीति मार्फत तपाईँको व्यवस्थापन गर्न खोज्दाखेरि यो वर्तमान सरकारकै कार्यकर्ता र वर्तमान सरकारले नै, त्यतिखेर पनि त्यो सरकार थियो, उसले नै तपाईँको त्यहाँको जनताहरूलाई रोकेको थियो क्या। तर आज त देखियो नि त होइन, आज त देखियो नि त त्यहाँको कतै एमाले पूर्ण दोषी छ नि।
कतै न कतै एमाले दोषी छ।
सबैभन्दा यो देशको ठुलो सबैभन्दा ठुलो शत्रु, सबैभन्दा ठुलो भाइरस, यो देशको दर्दनाक पीडा कोही हो भने एमाले हो क्या। त्यसैले गर्दा यो के पि ओलि सरकार जिम्मेवार छ क्या यो हुनुमा। किन भन्दाखेरि बालेन शाहले तत्कालीन अवस्थामा व्यवस्थापन गर्न खोजेको थियो नि त। आज त्यो जनताहरूलाई व्यवस्थापन गरेको थियो भने होइन,
तर त्यहाँको सुकुम्बासीहरू पनि त नाङ्गो खुकुरी तेर्साएर तरबार तेर्साएर बालुङलाई आउनु दिएका थिएन।
वास्तवमा त्यो त सुकुम्बासीको नाममा त्यो त कार्यकर्ता परिचालन गरेको थियो नि त होइन। त्यहाँको जनतालाई के भनेको थियो भने, त्यहाँको जनतालाई त्यो सुकुम्बासीहरूलाई बालेन शाहले के भनेको थियो भने यदि पक्का हो भने हामी व्यवस्थापन गर्छौँ नि त भनेर प्रष्ट भनेको थियो नि त। तर त्यो हुन दिएन नि त।
जस्तो काठमाडौँमै बाबुराम भट्टराईज्यूले आफू आफ्नो सरकार हुँदाखेरि त्यहाँको सुकुम्बासीलाई व्यवस्थापनको लागि बिल्डिङहरू खडा गरेका थिए।
त्यसैले गर्दा मेरो भनाइ के हो भने बनाएको थियो उहाँहरूलाई तपाईँको व्यवस्थापन गर्नको लागि ठुल्ठुला भवनहरू बनाएका थिए। त्यहाँ व्यवस्थापन गरेको थियो भने उनीहरूलाई तपाईँको त्यहाँ चाहिँ ल यो चाहिँ तपाईँहरूले आफ्नो रूपमा बस्नुहोस् है होइन,
आज जुन 91 जनाको मृत्यु भएको थियो त्यो हुने थिएन।
हुन्थेन नि। र आज उहाँहरू सुरक्षित हुन्थे नि त। यत्रो ठुलो मानवीय क्षति बेहोर्नु पर्थेन, यति धेरै धनजनको क्षति हुन्थेन होइन, धनजनको क्षति हुन्थेन।
धनजन क्षति हुन्थेन।
र जसरी तपाईँको आज सोहोर पटर भयो, तपाईँको त्यो जुन भागहरू, जुन तपाईँको खोला किनाराको भागहरू आज जो मिचियो भनेर जसरी तपाईँको त्यहाँको जनताहरू विस्थापित हुनु पर्यो त्यो पर्थेन नि त। त्यसैले गर्दा त्यो हुन नदिनुमा पनि यो सरकार जिम्मेवार छ, के पि ओलि सरकार जिम्मेवार हो नि त। तत्कालीन अवस्थामा पनि जिम्मेवार हो, अहिले पनि जिम्मेवार हो। यदि प्राकृतिक व्यवस्थापनको लागि, प्राकृतिक विपत्ति व्यवस्थापनको लागि उहाँले पूर्ण तयारी गरेको रहेन रहेछ भन्ने त बुझियो नि होइन। एकैजना उद्धार गरेको कहीँ सुन्नुभयो सरकारको तर्फबाट? होइन होइन होइन, त्यो बाहिर गएर तर काठमाडौँ उपत्यकामा विशेष गरेर त्यत्रो देखिने ठाउँमा क्या त्यो चारजनालाई त्यत्रो हेर्नुहोस् त होइन, त्यो चारजना जो तपाईँको डुबिरहेको थियो, बगिरहेको थियो नि त, त्यो सवालमा त तपाईँको राज्य त मौन जस्तै भयो नि त, तै चुप मै चुप होइन, अनदेख जस्तो भयो नि त होइन।
होइन, प्रहरीहरू त परिचालन थिए। त्यतिखेर हतारो गर्नु पर्थ्यो, कसरी हुन्थ्यो, हेलिकप्टर लगाएर भए पनि गर्नु चाहिँ पर्थ्यो, सक्थ्यो।
होइन सक्थ्यो नि त। तपाईँको सरकारले तपाईँको एउटा हेलिकप्टर, एक माथि एउटा हेलिकप्टर जनताको ज्यानको उद्धार गर्नको लागि, त्यो जोखिमबाट उद्धार गर्नको लागि, त्यो विपदबाट बचाउनको लागि सक्थ्यो नि त होइन। त्यो चारजनालाई मात्रै बचाएको थियो भने आज सरकारको वाहवाही हुन्थ्यो नि त। तर त्यो त गर्न सकेन। बरु एउटा तपाईँको होइन, तपाईँको चणिकलाल तामाङले होइन निहत्था त्यहाँ तपाईँको त्यो पनि खोला हेर्न गएको, तर उसलाई के लाग्यो, बरु म मरे मर्छु, मैले बचाउनु पर्छ, यो मेरो कर्तव्य हो होइन, बरु म मर्न तयार छु तर म बचाउँछु भनेर हाम फाल्यो नि त, त्यत्रो खोलामा बचायो नि त।
एकजना व्यक्ति निहत्था।
हो यसरी तपाईँको यो महान तपाईँको जो योद्धाहरू हुन्छ क्या, जो तपाईँको उनीहरूले चाहिँ तपाईँको ज्यानको प्रवाह नगरी जनताहरूलाई एउटा बचाएका छन् क्या।
यो मैले के एउटा सम्झना आयो के भने नि, पछिल्लो पटकको पछिल्लो समयको गृहमन्त्री रवि लामिछानेज्यूले असार साउनमा चाहिँ एउटा विज्ञप्ति फ्याँक्नु भएको थियो।
त्यसैले उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ क्या।
उहाँले चाहिँ अब प्राकृतिक आपद विपद परेको खण्डमा हामी यसरी तैनात गर्छौँ र प्रत्येक जिल्लामा चाहिँ तैनात गर्छौँ भनेर उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नु भएको थियो। तर वर्तमान गृहमन्त्री रमेश लेखकज्यूले त त्यस्तो केही गर्नु भएन नि त। के लाग्छ तपाईँलाई?
अनि यो सरकार र यो गृहमन्त्री, अहिलेको सरकार त जम्मै भ्रष्ट भाइरसहरू हो क्या। विदेशबाट ऋण ल्याउने, भ्रष्टाचार गर्ने होइन, आइएमएफबाट, एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट पैसा ल्याउने अनि जनताको टाउकोमा ऋण थोपार्ने र उनीहरू भ्रष्टाचार गर्ने, यति मात्रै यसको काम। यिनीहरू सबैभन्दा ठुलो माफियाहरू हुन् क्या। यिनीहरूबाट जनताले कुनै सुशासनको नि तपाईँको उपयोग गर्न पाउँदैनन्, नम्बर एक। नम्बर दुई, यो तपाईँको यो प्राकृतिक विपत्तिबाट तपाईँको मुक्त भएर व्यवस्थित हुने त परको कुरा हो। किन भन्दाखेरि त्यो गृहमन्त्रीलाई थाहा हुनुपर्छ क्या। गृहमन्त्री हुँदै गर्दाखेरि वर्तमानमा तपाईँको आइपर्ने सम्पूर्ण जसरी पूर्व गृहमन्त्रीले तयारी गर्नको लागि निर्देशन दिएको थियो नि त, तर यो गृहमन्त्रीले त्यो काम केही गरेन नि त, त्यसलाई झन् प्यारालाइसिस गरायो नि त। यदि अघिल्लो गृहमन्त्रीले सुरुवात गरेको राम्रो राम्रो कार्यहरू गरेको थियो भने यत्रो धेरै त हुन्थेन नि त होइन। किन त्यहाँ सूचना हुन्थ्यो, धेरै हुन्थ्यो नि, त्यहाँ सूचना हुन्थ्यो, कार्यकर्ताहरू परिचालित हुन्थे, सरकारको तर्फ परिचालित हुन्थ्यो, विभिन्न हुन्थ्यो।
के न के रोकथाम हुन्थ्यो होला।
तपाईँको त्यो पूर्वाधार, तपाईँको मौसम पूर्वाधार जुन तपाईँको एउटा पूर्वानुमान महाशाखाहरूसँग तपाईँको मुभ हुन्थे होइन, मुभ हुन्थे र प्रक्षेपण हुन्थ्यो नि त, जोखिमको प्रक्षेपण हुन्थ्यो नि त,
समग्रमा भनौँ एमाले र काङ्ग्रेसको गठबन्धन सरकार भन्दा माओवादी रासोपाको गठबन्धन सरकार बेटर थियो।
धेरै राम्रो थियो। कम्तीमा भ्रष्टाचारीहरू तपाईँको नियन्त्रित भइरहेको थिए, भ्रष्टाचारीहरूलाई तपाईँको कम्तीमा उहाँहरूले होइन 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 भ्रष्टाचारहरू त तपाईँको तुरुन्त जेल जाँदै थिए त सबै, भट्टाभट।
फाइल खोलेर भए पनि तह लगाइरहेको थिए। भट्टाभट प्रचण्ड सरकार गृहमन्त्रीमा रवि लामिछाने हुँदा भइरहेको थियो।
सरकार त हुँदाखेरि धेरै राम्रो भइरहेको थियो, जनताले सुशासनको अवस्थाको प्रत्याभूति गर्दै थिए, भ्रष्टाचारीहरू जेल जाँदै थिए, फाइलहरू खोलिँदै थियो, विभिन्न काण्डै काण्डमा मुछिएकाहरू तपाईँको जेल जाँदै थिए नि त होइन। तर आज तिनीहरू नै तपाईँको सरकारमा बस्दाखेरि लज्जा भएन त।
जो तपाईँको मुछिएका छन् होइन,
तपाईँलाई आर्जु राणा के लाग्छ? अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ नि,
है त्यो लज्जा हो नि त होइन, यो देशको सबैभन्दा ठुलो लज्जा। किन ऊ त मुछिएको हो नि, त्यो मुछिएको हो नि त।
उहाँ विवादित व्यक्तित्व मान्छे जो शरणार्थी काण्डमा मुछिएको।
जस्तै शरणार्थी काण्डमा मुछिएको, उहाँ जेल तपाईँको जेल जानको लागि तपाईँको फाइल खोल्नु तयार हुँदाखेरि होइन, यो सरकारलाई तपाईँको जुन अघिल्लो सरकारलाई ढालेर अहिले तपाईँको जो बनेको छ नि त होइन, त्यसैले गर्दाखेरि यिनीहरू भनेको सब भ्रष्टाचारीहरू हुन्, यिनीहरू भाइरस हुन्, देशकै भाइरसहरू हुन्, देशकै भाइरसहरू।
सुन्दैछु, मैले सुन्दैछु यो सरकार बन्नुको कारण चाहिँ एउटा संविधान संशोधन गर्नको लागि बनेको रे, जुनमा चाहिँ प्रदेश हटाउने कुराहरू गर्दैछन् रे। प्रदेश हटाउँदा त तपाईँहरू पनि मारमा पर्नुहुन्छ होला।
यो सरकारले जेसुकै गरोस् हामीलाई कुनै मतलब छैन, नम्बर एक। यिनीहरू कुनै कुनै पनि हालतमा यो जनताप्रति उत्तरदायी नभएको कारणले गर्दा यिनीहरूले संविधान संशोधन गरे पनि नगरे पनि यो जनताको पक्षमा कहिल्यै गर्दैनन् भन्ने हामीलाई राम्रो थाहा छ नि त होइन। त्यसैले गर्दा यिनीहरूलाई के हाम्रो चेतावनी के हो भने, तर अब त्यस्तो हुँदैन, अब त्यस्तो संसारमा हुन्छ, अब विश्वमा लहर आइसक्यो नि त, विश्वमा लहर आयो।
तर भोटको बेलामा त फेरि यही नेता यही पार्टीले पनि 84मा परिवर्तन हुन्छ। तपाईँलाई के लाग्छ अब यो 84मा को आउला त?
84मा या बुढा पार्टीहरू, बुढा नेताहरू, भ्रष्टाचारी नेताहरू, देशका भाइरसहरू, माफियाहरू सब क्लिन चिट हुनुपर्छ, उनीहरूलाई हराउनुपर्छ, उनीहरूलाई हामी मिलेर हराउनुपर्छ।
तपाईँको प्रेडिक्सन हुनुपर्छ कि कसरी हराउने त केही छ तपाईँहरू?
हामी सबै युवाहरू एक हुनुपर्छ, राष्ट्रवादी युवाहरू एक हुनुपर्छ, सशक्त युवाहरू एक हुनुपर्छ, पढेलेखाहरू एक हुनुपर्छ।
फेरि पार्टी खोल्ने?
फेरि पनि होइन, सबै मिल्न पार्टी खोल्नु पर्दैन नि, सबै तपाईँ स्वतन्त्रहरू एक भएर चुनाव लड्न सक्छन् नि त होइन। हामी देशभरिका स्वतन्त्रहरू एक भएर चुनाव लड्नुपर्छ, राष्ट्रवादी धारमा उभिनुपर्छ होइन।
जस्तो बङ्गलादेशमा ठुलो आन्दोलन भयो, त्यहाँनिर चाहिँ सत्ता नै सरकार नै फेरियो। त्यसै गरी नेपालमा आन्दोलन भएर भयो भने के होला?
त्यो सम्भावना छ, त्यो सम्भावना छ। सरकार
प्रत्यक्ष निर्वाचन प्रणाली होला कि अथवा के होला? फेरि
प्रत्यक्ष निर्वाचन प्रणाली भयो भने राम्रो, र यो कुनै पनि नेताहरू प्रत्यक्ष निर्वाचन प्रणाली भयो भने आन्दोलन मार्फत यो विश्व सत्ता र यो व्यवस्था परिवर्तन गर्नुपर्छ, आन्दोलनकै जगमा हुनेछ होइन।
आन्दोलन गरेर प्रत्यक्ष निर्वाचन प्रणाली भयो भने व्यवस्था के व्यवस्था होला त त्यो बेला?
त्यतिखेर हाम्रो भनाइ चाहिँ के हो भने डाइरेक्ट
यो लोकतन्त्र गणतन्त्र भन्दा राम्रो के व्यवस्था होला?
होइन, लोकतन्त्र गणतन्त्र ठिकै छ, तर पनि तपाईँको शासकीय जुन व्यवस्थामा चाहिँ शासकीय व्यवस्थामा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको व्यवस्थापन गर्यो भने, त्यो व्यवस्था ल्यायो भने यो कुनै पनि भ्रष्टाचारी, यो देशका भाइरसहरू छ नि, सुन्नुहोस् न, यो देशको भ्रष्टाचारी भाइरसहरू यो कहिले पनि जित्दैनन् क्या।
शासकीय स्वरूप चाहिँ परिवर्तन, तर फेरि उही त हो नि, प्रदेशमा के जिल्लामा फेरि उही त हो नि, त्यही
त्यस्तो हुँदैन नि, जनता सचेत छ नि अहिले, जनताले नबोलेको मात्रै हो नि
होइन। एउटा टाउके मात्र प्रत्यक्ष निर्वाचन प्रणाली फेरिएला, बाँकी त दलीय नै होला नि त। फेरि मन्त्री त सबै कानुन बनाउने त तिनीहरू नै हो।
होइन। अरू त फेरि पनि तपाईँले ल्याउनुपर्छ उहाँलाई तपाईँको होइन। विभिन्न देशमा विभिन्न प्र्याक्टिसहरू छ वास्तवमा होइन। एउटा प्रधानमन्त्री एउटा होइन, एउटा पहिला सुन्नुहोस् न, एउटा प्रधानमन्त्री व्यवस्था प्रत्यक्ष अथवा राष्ट्रपति व्यवस्था प्रत्यक्ष रूपमा ल्याउन सकियो भने अरू तपाईँको फेरि मन्त्रीमण्डलको गठन गर्दाखेरि फेरि बुद्धिजीवीहरूबाट पनि चयन गर्न सकिन्छ एक।
होइन, हामी अलिकति तपाईँ एउटा विज्ञ मान्छे, नेता मान्छे होइन।
अर्को भनेको संसदीय अभ्यासबाट संसदमा होइन उपस्थिति मध्येबाट पनि तपाईँको विज्ञहरू तपाईँको छानेर तपाईँको सिफारिस गर्न सकिन्छ। त्यो विभिन्न प्रक्रियाहरू हुन्छन्। तर वर्तमान अवस्थामा के हो भने यो प्रधानमन्त्री सिस्टममा जुन संसदीय अभ्यासमा चाहिँ के भयो भन्दाखेरि बहुमत र अल्पमतको नाममा जनतालाई यति धेरै दुःख भयो कि, यति धेरै शास्ति भयो कि त्यो थलो चाहिँ जनतालाई देखाएर भ्रष्टाचार गर्ने थलोको रूपमा मात्रै विकसित भयो। जनतालाई तपाईँको बेच्ने, जनतालाई तपाईँको मारमा पार्ने र जनतालाई सधैँ तपाईँको अन्याय अत्याचार गर्ने एउटा थलोको रूपमा विकास भयो नि त। त्यसैले यो व्यवस्थाको ठाउँमा अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने भनाइ हो है।
व्यवस्था भन्नाले शासकीय स्वरूप चाहिँ फेरिनु पर्यो, नत्र लोकतन्त्र र गणतन्त्र भन्दा अरू नयाँ व्यवस्था त अरू छैन होला।
शासकीय स्वरूप चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो है। लोकतन्त्र ठिक छ होइन, लोकतन्त्रको नाममा पनि त लुटतन्त्र त मचाउनु पाइँदैन नि त, गणतन्त्रको नाममा पनि त भ्रष्टाचार गर्न पाइँदैन नि त होइन।
यो चाहिँ सुशासन कायम नभएर होला नि त।
अनि नेतै जम्मै चोरै चोर छ त, नेतै सबै तपाईँ अहिलेको जुन सरकार छ जम्मै भ्रष्टाचारी छ, अनि त्यसले अर्कोलाई होइन
तपाईँ एउटा नेता होइन, म त बाहिर मान्छे एउटा आम साधारण भएर कहिलेकाहीँ सोध्छु म यो देशमा किन जन्मिन्छु जस्तो लाग्छ। यो सबै भ्रष्टाचारै भ्रष्टाचार।
त्यस्तो हुन्छ हामीलाई होइन। वास्तवमा देश र जनताप्रति उत्तरदायी कोही छैन नि त, जवाबदेही कोही छैन नि त। कोही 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 कुनै एकजना देखाउनुहोस् देश र जनताप्रति उत्तरदायी र जवाबदेही भएको होइन।
वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म सबै टाउकै खत्तम होइन।
देश र जनताप्रति उत्तरदायी र जवाबदेही हुन्थ्यो भने त मेरो जनताले एक छाक खान पायो कि पाएन, लाउन पायो कि पाएन, कहाँ मऱ्यो कहाँ पर्यो कहाँ खायो, स्वास्थ्य कस्तो अवस्थामा छ सबै हेर्न सक्थ्यो नि त। उसको ग्रास बास कपास, उसको ग्रास बास प्रकाश, शिक्षा स्वास्थ्यको होइन।
तर सास र आश जगाउने बालेन जस्ता व्यक्तित्वहरू छन् नि त। पार्टीमा पनि रासोपा जस्तो पार्टी छ।
होइन, अहिले वर्तमान अवस्थामा युवाहरूको जो तपाईँको उदय भएको छ यो राम्रो पक्ष हो। जस्तै बालेनको उदय यो राम्रो पक्ष हो, हर्क साम्पाङको उदय यो राम्रो पक्ष हो, गोपी हमालको उदय यो राम्रो पक्ष हो होइन। रविकै पनि कुरा गरौँ न होइन, तपाईँको राम्रो पक्ष पनि होइन, होइन होइन व्यक्तिगत रूपमा होइन, जसरी उदय भइरहेको छ नि यसरी युवाहरूको उदय हुनुपर्छ र युवाहरूले नै अब नेतृत्व गर्नुपर्छ।
पार्टीको चयन गर्दाखेरि रवि लामिछानेको पार्टीलाई बेटर भन्नु पर्ला।
संसारमा अब युवाहरूले नेतृत्व गर्नु आवश्यक। जसरी संसारमा परिवर्तन हुँदाखेरि हेर्नुहोस् त, फिनल्यान्डमा हेर्नुहोस् होइन, सबै देशहरूमा हेर्नुहोस् त, अन्डर 40कोहरू अन्डर 50कोहरू जसरी तपाईँको शासन सत्ताको बागडोर सम्हाले नि त, त्यस्तै अब यो नेपालमा पनि आवश्यक छ। यो देखिसक्यो नि त। एउटै नेता चार चार पटक पाँच पाँच पटक प्रधानमन्त्री हुने, राज सिंहन चन्देल त्यहीँ बस्नुपर्ने, भ्रष्ट त्यहीँ गर्नुपर्ने होइन होइन।
पछिल्लो 20 वर्षमा त हामीले 3 जना बाहेक अरू देखेकै छैनौँ,
जसले तपाईँको 65 वर्षमा तपाईँको जुन किसिमले तपाईँको त्यहाँ चाहिँ तपाईँको रिटायर हुने अवस्था 65 वर्षदेखि हद उमेर हदम्याद हुन्छ, अनि उनीहरू चाहिँ तपाईँको 70 75 80सम्म जानुपर्ने होइन, यस्तो हुँदैन क्या।
तिनीहरूले देश चलाइरहेछ होइन। हामी यसो पछाडि फर्केर 2063देखि
त्यसैले यो सबै नहुने, यो सबै हुनुमा म के भन्छु भने विशेष गरेर कार्यकर्ताहरूको नाममा कार्यकर्ताहरू जो छ पालेका छन् नि, उनीहरू पनि सचेत हुनुपर्छ। कार्यकर्ताहरू सचेत हुनुपर्छ नम्बर 1, जनता नै सचेत हुनुपर्छ नम्बर 2। त्यसो गर्दाखेरि हामीले अब के गर्नुपर्छ, यो नेताहरूलाई हामीले सबक सिकाउनुपर्छ। अब हामीसँग एउटा मौका छ, 83-84मा एउटा मौका छ। यो मौकामा हामीले यस्तो सबक सिकाउनुपर्छ कि कहिले कहिले उठ्न नसक्ने गरी हामीले यिनीहरूलाई तहस नहस पार्नुपर्छ।
भनेपछि बहिष्कार गर्नु पर्यो। एमाले काङ्ग्रेस जस्तो ठुलो पार्टीलाई बहिष्कार गर्नु पर्यो।
सब यो पार्टी त कामै छैन। यो पार्टीले के गर्यो, भ्रष्टाचार बाहेक के गर्यो, देश बेच्ने बाहेक के काम गर्यो, खोला नाला बेच्ने बाहेक के काम गर्यो।
लुटतन्त्र बढायो, लोकतन्त्रमा लुटतन्त्र बढायो,
पर हेर्नुहोस् न, महाकालीदेखि बेचेको सिरियल हेर्नुहोस् न, महाकाली, नारायणी, कर्णाली होइन, यता सबै नदीहरू नदी खोला नाला बेचेको बाहेक के गर्न सक्यो? नेपालको स्रोत साधन बेच्ने बाहेक के काम गर्न सक्यो? नेपालको जनतालाई देशमा बेच्ने बाहेक के काम गर्न सक्यो?
बेचेर फेरि देशमा ल्याए त हुने, देश विकास गरे त हुने, आफै मात्र राखे होइन।
भ्रष्ट गरे नि, भ्रष्टाचार गर्ने एउटा नेता खराबपति हुने, जनता यहाँ रोडपति हुने होइन, दिल्ली बाँट्ने अवस्थामा पुर्याएर त। भनेपछि यिनीहरू देश र जनताप्रति उत्तरदायी छैन नि त। त्यसैले यिनीहरूलाई हामीले अब के गर्नुपर्छ, सधैँको लागि यिनीहरूको नाम निशाना नामै हुने गरी हामीले काम गर्नुपर्छ। त्यसको लागि हामी सबै एक हुनुपर्छ। विशेष गरेर म युवाहरूलाई आग्रह गर्न चाहन्छु, म विशेष युवाहरूलाई, तपाईँहरूले आफ्नो भाग्य भविष्य त बिगार्दै हुनुहुन्छ पार्टीको नाममा होइन, कार्यकर्ताको नाममा, तर तपाईँभन्दा आउने जेनेरेसनको भाग्य भविष्य पनि त बिगार्दै हुनुहुन्छ नि त। त्यसो भने अब सचेत भएर आफैबाट सुध्रेर यी नेताहरूलाई, यी बुढा नेताहरूलाई, यी पाका नेताहरूलाई, यी भ्रष्ट दलाल नेताहरूलाई, यी माफिया तन्त्र चलाउनेहरूलाई, यी देशका भाइरसहरूलाई, यी देशका शत्रु हुन् नि त होइन, यी देशका शत्रु नेताहरूलाई हामीले सधैँको लागि बाइकट गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ, एलिमिनेसन गर्नुपर्छ। यिनीहरूलाई टोटल हामीले डिलिटै हान्दा हुन्छ।
नेपालको अरू कोही शत्रु छैन, यी पुराना नेताहरू नै हुन् शत्रु।
यही यिनीहरू नै हुन्, यिनीहरू नै हुन् यो देशको सबैभन्दा ठुलो शत्रु, ठुलो भाइरस यिनीहरू नै हुन् है। यो के पि ओलि, यो शेरबहादुर देउपाहरू होइन, यिनीहरू नै हुन्। यिनीहरूले गर्दा र यिनीहरूको मातामा संरक्षणमा हुर्किएका ती सबै तपाईँ भ्रष्टाचारीहरू होइन, सबै दलालीहरू होइन।
बरु बालेन शाहको स्कुलिङ राम्रो होला नि।
अब बालन शाह तपाईँको नयाँ जोसमा आएको छ, उसले त भनिरहेको छ नि, म केही गर्नुपर्छ, युथहरूले नै केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। आज संसारमा जाँदाखेरि यो नेतालाई लाज हुँदैन? यो नेताहरू संसारमा घुमेर आउँदाखेरि लाज हुन्छ हुँदैन? त्यहाँको सुशासनको अभ्यास र यहाँको सुशासनको अभ्यास हेर्दा लाज हुँदैन? त्यहाँको तपाईँको जुन काम गर्ने एउटा तौर तरिका र यहाँको काम गर्ने तौर तरिका देखेर लाज हुँदैन यो नेताहरूलाई होइन? कसरी तपाईँको शिर ठाडो बनाएर हिँड्न सकेको क्या? छि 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 थुक। र हामी त लाजले मरिन्छ त, आत्मग्लानी भएर मरिँदैन, हामी त मरिन्छ नि होइन। त्यसले गर्दा यिनीहरूमा सामान्यभन्दा सामान्य मानवीय संवेग पनि छैन नम्बर 1, मानवीय संवेदना पनि छैन, यिनीहरूसँग कुनै फिलिङ्स पनि छैन, जनता र देशप्रति यिनीहरू उत्तरदायी र जवाबदेही पनि छैनन् यिनीहरू। त्यसले गर्दा यिनीहरूलाई हामीले आउट गर्नै पर्छ र डिलेट हान्नै पर्छ।
ओलीबाले त भन्ने गर्थे, म बुढो भइसकेँ, मेरो सन्तान शाखा सन्तान पनि छैन, मैले कसैलाई दिनु छैन भने।
त्यो सब वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। त्यो उसले तपाईँको जनतालाई तपाईँको ब्ल्याकमेलिङ गर्छ क्या। यो ब्ल्याकमेलिङ गर्नमा सिपालु छ नि, उसले के सोचे यसपालि थाहा छ? नेपाली जनतालाई जे बोले पनि हुन्छ, जुन कन्फिडेन्सको नाममा टुक्का गाँसे पनि हुन्छ होइन।
उहाँले उहाँको इङ्ग्लिस सुन्नुभयो?
सुने हेरेर सबै लाजै मर्नु भएन, सिरै झुकेन होइन। उसले जे गर्दा पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, वाह वाह हुन्छ भन्ने जसरी सोचेर कन्फिडेन्सको गरेको थियो नि होइन, लाजै बनायो त विश्व रङ्गमञ्चमा होइन।
उहाँको नेपाली परिपक्वता भए पनि इङ्ग्लिस त
होइन, जसरी उहाँले हामीलाई ढाँट्थ्यो यहाँको जनतालाई चाहिँ पुरा खतरा हो भन्ने देखाउँथ्यो क्या, खतरा हो भन्थ्यो नि यहाँ यसो क्याच्याक कुचुक पाच्याक कुचुक बोल्दाखेरि खतरा भन्थ्यो नि त होइन। तर विश्व रङ्गमञ्चको दुनियाँमा त लाज बनाएन त होइन। गैँडाज होइन, डाँफेज, हात्तीज भन्ने गरेर दिएन त, आत्तर्का होइन, बर्बाद गरेन त होइन।
हात्तीज।
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। क्वेसन्सको ऊ भाव छ एकातिर होइन, क्वेसन चाहिँ तपाईँको ल्यान्डलकको कुरा छ, तपाईँको क्लाइमेट चेन्जको कुरा छ, तपाईँको यहाँ रहेका जनताहरू तपाईँको पलायनका कुराहरू छन्, विद्यार्थी पलायनको कुरा छन् होइन, र तपाईँको कसरी तपाईँको अब त्यहाँबाट मुक्त हुने र कसरी तपाईँको गुड गभर्नेन्स कायम गर्ने कुराहरू छ। कुरा त्यता छ, डाफेज बेडाज हातिज भनेर दिइरहेको छ होइन, होइन त, लाजै बनाएर त। त्यसैले गर्दाखेरि यस्ता यस्ता नेताहरूको पछाडि लाग्ने अनि विद्वान हो भन्ने ती होइन, त्यो सबै दासहरू हुन् क्या, छोड दास हो नि त।
कार्यकर्ता, तर उहाँको कार्यकर्ताहरू त विद्वान विद्वान छन् नि त, पढे लेखेका छन्, दास हुन्, दास मानसिकता। मौका उहाँहरू नि मौकाको फाइदा उठाउने मान्छेहरू हो।
त्यस्तोको अन्डरमा बसिसके पछाडि होइन नि त, दासै हो नि त, दास हो नि त, त्यति मात्रै हो र होइन, दासहरू हुने त छोड्नुपर्छ क्या उहाँहरूले।
किन कार्यकर्ता हुन्छन् त त्यस्तो व्यक्तिको?
लाज, यदि लाज श्रम घिन छ भने छोड्नुपर्छ क्या, किन अबको कोही पनि तपाईँको मानिसहरू स्वतन्त्र हुन सक्छन् क्या, कसैको कसैमा तपाईँको दास भएर बस्दैनन् क्या। हो, उचित र सही कुरालाई समर्थन गर्छन्, तर तपाईँको गलत कुराहरूलाई सही रहनुपर्छ, त्यसलाई लुकाइरहनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने अब समय छैन है। त्यसैले गर्दाखेरि त्यति मात्रै कहाँ हो, यसपालिको छैन जुन कन्फरेन्स समिटहरू हेर्नुभयो नि, लाजै बनाएन देशको एउटा तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तिले होइन।
त्यही त मैले अघि भने, हामी कुन देशमा, यस्तो देशमा जन्मिएका छौँ।
त्यसैले गर्दाखेरि हो, त्यसैले गर्दाखेरि उहाँहरूबाट अब आउटडेटेड भयो भन्ने बुझ्नु पऱ्यो क्या। हामी जसरी तपाईँको पुरानो भएपछि फेर्छौँ नि त होइन, यी पुरानो नेताहरू फेर्नु पऱ्यो क्या।
ठिक छ, अब हामी अन्तिमतिर छौँ होइन। अहिले जस्तो तपाईँले अघि नै भनिसक्नुभयो,
डेट एक्सपायर्ड हो नि त, डेट एक्सपायर्ड, आउटडेटेड होइन, लिडर्स, सोकल लिडर्स,
प्राकृतिक विपत्तिबाट मृतक भएकाहरूलाई हार्दिक श्रद्धाञ्जली भन्नुभयो, जो घाइते भएका उहाँहरूको लागि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो।
शीघ्र स्वास्थ्य लाभको कामना होइन, बेपत्ता हुनुभएको शीघ्र खोजी कार्य होस् होइन।
जस्तो मलाई अझै पनि सम्झना आइरहेछ, केही वर्ष, एक वर्ष अगाडि होला समथिङ, बालेन शाहले ती सुकुम्बासीलाई हटाउन जाँदा उहाँहरूले नाराबाजी गरेको। आज के गर्दै होला, आज के गर्दै होला, तपाईँलाई के लाग्छ?
खुकुरी नै निकाल्न लायो नि। आज हेर्नुहोस् त सबै होइन, डुबान पऱ्यो खोलाबारीमा होइन, विस्तारित होइन।
उहाँहरूले त अब नदीमा त्यो नदीलाई खुकुरी देखाउँदै होला नि त, अब त आइस कि बगाइस कि भनेर।
वास्तवमा मैले त्यही भनेको, अब त शोचनीयता हेर्नुहोस् त, प्रकृतिसँग तपाईँको हामीले समाहित हुन नसक्दाखेरि प्राकृतिक विपत्तिका जुन तपाईँको जुन मूल्याङ्कनहरू पछि आउने मूल्याङ्कनहरू गर्न नसक्दाखेरिको जुन आज हामी भोग्यौँ नि त, यसले त ठुलो शिक्षा दिएको छ नि त। त्यो कुरामा बालेन सचेत थियो क्या, वास्तवमा बालेन सचेत हो, बालेन सचेत थियो।
अब यो पछाडि बुझ्ला नि त यो अब त्यहाँको जनताले,
बालेनले के थाहा थियो भन्दाखेरि बालेनलाई यो खोला किनारामा नदी किनारामा बस्नेहरूलाई यसरी गर्नुपर्छ, पछि प्राकृतिक विपत्ति आउन सक्छ, त्यसो हुँदाखेरि तपाईँको त्यो जुन छ कोरिडोरमा बस्नेहरू सबैलाई हामीले सेभ गऱ्यो भने हुन्छ भन्ने थियो नि त।
अब तिनीहरू सुध्रेलान् कि फर्केलान्,
सुध्रिन्छ, यदि पक्का हो सचेत भयो भने सुध्रिन्छ र सुध्रिनुपर्छ।
नत्र फर्किन्छन्, त्यहीँ बस्छन्।
र फर्केर जाँदा पनि तपाईँको हेर्नुहोस् न, फेरि पनि त आउँछ नि, फेरि पनि बर्बाद गर्छ नि त होइन, होइन होइन।
तर अब सरकारले दिएन भने त बस्नु पाएन होला। अब के गर्नुपर्छ सरकारले, के गर्नुपर्छ महानगरको सरकारले?
सरकारले म त्यो सबै जनतालाई के म आग्रह गर्छु भने त्यहाँ त्यस क्षेत्रमा बस्ने सबै जनतालाई तपाईँहरूले को माग त्यहाँबाट तपाईँको विकल्प पनि त सरकारले गर्छौँ भनेको थियो नि त होइन।
छ त व्यवस्थापन गर्ने छ।
मुआब्जा नै दिन्छौँ, विकल्प गर्छौँ, कहिलेसम्म बस्ने हो, पुस्तौँ पुस्ता बस्नुहोस् होइन, तपाईँहरूकै भयो, पुस्तौँ पुस्ता बस्नुहोस् त भनेकै छ नि त होइन। तर त्यहाँ चाहिँ तपाईँको त्यसरी विभिन्न प्राकृतिक विपत्ति, खोलाबाढी आउँछन्, भेलबाढी आउँदाखेरि तपाईँहरूलाई जोखिम हुन्छ भनेर त्यो सचेतना गराएको थियो नि त।
जस बालेन सरकारले हटाउनु नसके पनि खोला आफैले हटाइदियो भनौँ न एक किसिमले।
वास्तवमा प्रश्न भयो नि त होइन। अब बालेनलाई के हो भन्दाखेरि होइन, बालेनले पहिला त्यहाँ व्यवस्थापन गर्न खोजेको थियो, व्यवस्थापन गर्नु खोज्दाखेरि त्यहाँ विभिन्न राजनीतिकरण गरियो र त्यहाँ हुन दिएन क्या वास्तवमा।
उसको ठाउँ आफै रोजेर गयो, हटाइदियो।
तर अन्ततगत तपाईँको प्रकृतिले त फेरि गर्यो नि त होइन, सबैलाई तपाईँको यो ठिक छैन है यो ठाउँ, यहाँबाट तपाईँहरू सुरक्षित ठाउँमै बस्नुपर्छ भन्ने किसिमको सन्देशै भयो त होइन। त्यसैले प्रकृतिकोसँग तपाईँको हामीले जुन विकासको कार्यक्रमहरू गर्दै गर्दाखेरि सधैँ हामीले भावी आइपर्ने जोखिमहरू होइन, त्यसको इम्प्याक्टहरू हामीले तपाईँ मूल्याङ्कन गर्नुपर्छ। त्यो कुरा पनि प्राकृतिक विपदहरू हुँदाखेरि त्यसले पुर्याउने क्षतिहरूको बारेमा पहिले हामीले मूल्याङ्कन गर्न सकेको भए त आज यति धेरै मानवीय क्षति बिहोर्नु पर्थेन नि त।
एकदम एकदम एकदम।
त्यसैले गर्दाखेरि हामी सबै मिलेर फेरि पनि तपाईँका यी बुढा नेताहरू, यी आउटडेटेड फेल्युरहरू, यो भ्रष्टाचारीहरू, यो देशको शत्रुहरू, भाइरसहरू, यिनीहरू नै कोरोना भाइरसभन्दा खराब हो यिनीहरू। कोरोना भाइरसले त मान्छेलाई होइन बरु तपाईँको निकै सचेत गरायो जस्तो लाग्छ क्या। कोरोना भाइरसभन्दा पनि खतम हो क्या यिनीहरू, त्योभन्दा डेन्जर हो क्या। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु यी नेताहरूबाट हामी सचेत हुँदै, होसियार हुँदै, अब हामी फेरि राष्ट्रिय एकता कायम गर्दै, हामी तपाईँको समग्र राष्ट्रवादी किताबमा उभिँदै अब देश युवाले नेतृत्व गर्नुपर्छ भन्नेलाई उच्च प्राथमिकतामा राखेर यो सबै सबै समस्याहरूबाट हामी विभिन्न प्रविधिसहित प्रविधि मैत्री भएर पनि जानुपर्छ होइन। प्रविधिसँग अब अहिलेको युवाहरू प्रविधिसँग पोख्त छन् नि होइन, प्रविधिसँग प्रविधि मैत्री हुँदै, वातावरणसँग वातावरण मैत्री हुँदै हाम्रो अहिलेको जुन अवस्थाबाट हामी अगाडि बढ्नको लागि हामी युवाहरूले पनि नेतृत्व गर्नुपर्छ।
हस्, समय दिनुभयो, तपाईँको सुविचारको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूले बोलाएर दुई शब्द बाहिर वर्तमान।